नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ आज हामी र मसँग आज हुनुहुन्छ नेपालका वरिष्ठ रङ्गकर्मी, नाट्यकर्मी, नाटक अनुवाद, लेखन, सम्पादन र अभिनयमा लामो समयदेखि क्रियाशील नेपालको नाट्य व्यक्तित्वहरूमध्ये एकजना शिखर व्यक्तित्व सुनिल पोखरेल आज मसँग हुनुहुन्छ। उहाँसँग उपस्थित भएको छु र आजको कार्यक्रम अवधिभर म उहाँसँग रहनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। नमस्ते सुभाष।
एउटा सन्दर्भ हेटौँडा आइपुग्नु भयो र यसरी कुराकानी गर्ने वातावरण पनि बन्यो। यहाँको नाम लिँदाखेरि नेपाली नाट्य जगतले एउटा गर्व गर्न लायक नामको रूपमा सम्झिने गरिन्छ। अलिकति पुरानो इतिहासतिर जाँदै गर्दाखेरि यो नाटकमा खोटाङमा जन्मिनु भएको मान्छे, 2020तिर खोटाङमा जन्मिनु भएको मान्छे, त्यो ठाउँको हुर्काई बढाइसँगै यो नाटकमा चाहिँ कसरी आइपुग्नु भयो अथवा केले चाहिँ दाइलाई यहाँ ल्यायो?
यो एउटा खासमा सुभाष संयोग हो। म नाटकमा आएको चाहिँ संयोग हो।
हजुर।
जीवनमा धेरै कुराहरू संयोगले निर्णय गर्दा रहेछन् कि भनेको म जब खोटाङबाट विराटनगर झरेँ अनि रमेश बुढाथोकी मेरो क्लासमेट स्कुलमा, कलेजमा पनि। अनि रमेश त्यो बेला विराटनगरको एउटा स्थापित कलाकार, उसको सङ्गतले गरेर म नाटकमा आएँ र मन पर्यो।
आफ्टर एसएलसी सामान्यतया एउटा स्कुले विद्यार्थीहरूको ट्रेन्ड चाहिँ अब डक्टर बन्ने, इन्जिनियर बन्ने टाइपका खालका फिलिङ्सहरू राखिराखेको अनि ओरिएन्टेसन पनि त्यतातिर जाने अथवा नभए पनि एउटा कमाउ पेसा सामान्यतया देख्दाखेरि कमाउ पेसामा ओरिएन्टेसन हुने देखिन्छ।
या सरकारी जागिर
तपाईँ चाहिँ नाटककै अध्ययनको लागि होइन चाहिँ एउटा खालको त्यो प्रति लाग्नुभयो, के थियो यसको पछाडि?
यस्तो भयो। खासमा अब त्यो एकदम कट्टर ब्राह्मण परिवारमा हुर्किएको मान्छे म होइन। अनि त्यो नाटकमा आएपछि त्यसको असीमित स्वतन्त्रता र अनुशासन दुइटै मन पर्यो कि। स्वतन्त्रतासँग अनुशासन भन्ने चिज मजाको कुरो हो नि होइन। अनि त्यो पछि काठमाडौँ आएँ म पढ्न, मतलब नाटकै पढ्न एकाडेमीमा, पुरानो नेपाल राजकीय प्रक्रिया प्रतिष्ठानमा। अनि त्यसपछि के लाग्यो भने ए ज्ञान त पुगेन, पढ्नुपर्ने रहेछ अरू थप। त्यो भएर अनि खोजेर अनि पढ्न गएँ म।
त्यसपछि त्यता लाग्नुभयो।
त्यसपछि
अलिकति अब पुरानो समय यहाँहरूले जतिखेर नाटक सुरु गर्दै हुनुहुन्थ्यो होइन, त्यो बेला त नाटक गर्नु च्यालेन्ज थियो नि त, समयको हिसाबले पनि, पोलिटिकल राजनैतिक सचेतताको हिसाबले पनि त्यो एउटा समय त च्यालेन्जको समय थियो, चुनौतीको समय थियो। यहाँहरू नाट्यकर्ममा हुनुहुन्थ्यो, कस्तो थियो त्यो बेला?
त्यो समय कस्तो थियो भने महिलाहरूलाई नाटकमा आउन एकदम गाह्रो थियो। अनि पुरुषहरूलाई पनि जस्तो कहिलेकाहीँ काठमाडौँबाट जाँच दिनलाई, कलेजमा जाँच दिनलाई म विराटनगर जानु पर्थ्यो होइन। सँगै छेउमा सिट बसमा बस्नेसँग त कुराकानी हुन्छ नि त होइन बाटोमा। अनि के काम गर्नुहुन्छ भनेपछि म नाटक गर्छु। त्यो त ठिकै छ, काम चाहिँ के गर्नुहुन्छ? त्यो समय थियो त्यो। अहिले कमसेकम नाटक गर्ने मान्छेहरूले म नाटकै गर्छु भन्दा बाँकी काम चाहिँ के गर्नुहुन्छ भनेर सोध्ने अवस्था अलिक कम छ।
सोध्दैन। भनेपछि केही न केही प्रोफेसनल बनेको कुरा तपाईँले अहिले यहाँ कुरा गर्दै गर्नुहुँदाखेरि नाटक गर्नेलाई के गर्नुहुन्छ भनेर थप सोध्नु पर्दैन भन्नुको मतलब केही न केही नाटक अब प्रोफेसनल बनिराखेको छ भन्ने कुरा।
धेरै हदसम्म प्रोफेसनल बन्ने क्रममा छ। पुरै त भइसकेको छ कि छैन म भन्न सक्दिनँ, तर क्रममा चाहिँ छ।
हजुर। अलिकति अब यो जस्तो हिजोको समय जतिखेर गाउँ गाउँमा नाटकहरू मञ्चन हुन्थ्यो होइन, सडक नाटकहरूदेखि लिएर एउटा चेतना विस्तार गर्ने हिसाबले नै जनतामा शासन व्यवस्था चेन्ज गर्नको लागि चेतना विस्तार गर्ने हिसाबले नै नाटक चाहिँ समाज समाजसम्म पुगेको अवस्था थियो। आज कहीँ कतै यो टेलिभिजनको विकासक्रम अथवा फिल्महरूको केही आगमनले गर्दाखेरि साधारण रूपमा गाउँमै चाहिँ नाटक अलिक लोप भएर गइराखेको जस्तो त्यस्तो केही अनुभूति हुन्छ?
पहिला पहिला मैले थाहा पाउँदाखेरि सरस्वती पूजाको दिन गाउँका स्कुलहरूमा खाटो ओछ्याएर मञ्च बनाएर सांस्कृतिक कार्यक्रम गर्ने चलन थियो। त्यसमा एउटा रूपक भनेर कहिलेकाहीँ, कहिलेकाहीँ प्रहसन भनेर, कहिलेकाहीँ नाटकै भनेर सानो सानो एकाङ्कीहरू देखाउने चलन थियो। मेरो स्कुलमा पनि थियो, मैले विराटनगरमा पढ्दाखेरि। त्यो चलन चाहिँ अलिकति बिस्तारै हराएर गएको हो, त्यो म मान्छु। सडक नाटकले पनि पञ्चायतको बेलामा जुन किसिमको राजनीतिक चेतना जगाउने काम खास गरेर अशेष दाई र सर्वनामले गर्यो, म पनि थिएँ त्यो बेला त्यहाँ। त्यो पछि गएर एनजिओ आइएनजिओहरूको हातमा पुग्यो के। चेतना त चेतना नै, उनीहरूले पनि चेतना नै जगाउने काम गर्थे, तर त्यसलाई पछिल्लो समयमा हामीले विकासे नाटक भन्न पनि थाल्यौँ। त्यो अहिले पनि गाउँ गाउँमा अलिअलि कुनै न कुनै रूपमा छ, तर गाउँमा त्यो रहरले गर्ने नाटकहरू चाहिँ अलिकति हराए अहिले।
आत्मासहित जोडिएको नाटक भनौँ न, होइन?
त्यो नाटकहरू हराए, जसमा चाहिँ म दुःख मान्छु, किनभने त्यसरी नाटक गर्ने मान्छेहरू अहिले नेपालको रङ्गकर्ममा ठुला मान्छेहरू छन् कि त्यो ठाउँबाट उठेका मान्छेहरू, पहिला रहरले त्यो प्यासनले गर्ने मान्छेहरू, त्यो चिज चाहिँ अलिकति हरायो। तर टेलिभिजनले अथवा सिनेमाले नाटकलाई बिगार्छ भन्ने कुरो चाहिँ अहिले म विश्वास गर्दिनँ। यी दुईटा माध्यमहरू एकअर्काका पूरक जस्ता हुन् के,
परिपूरक जस्ता हुन्।
एकले अर्कोलाई मद्दत गर्छन् भनेर हेर्छु। धेरै वर्षसम्म हामी यी दुईटा माध्यमहरू चाहिँ दुश्मन माध्यम हुन् भनेर बस्यौँ, जुन सत्य होइन रहेछ। होइन, यो नयाँ प्रविधिहरू आउनुपर्छ, तर जीवन्त प्रस्तुति भनेको फेरि आफ्नो ठाउँमा छ, त्यो मर्दैन। संसारमा प्रश्नहरू रहन्जेल नाटक मर्दैन।
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्छु। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुनिल पोखरेल। उहाँसँग कुराकानी गरिरहेको छु नेपाली नाटकको विकासक्रम साथै उहाँको आफ्नो नाट्यकर्मसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछु। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ सुनिल पोखरेल, फेरि पनि जोडिन चाहे।
हस्,
यहाँ अध्ययन पश्चात इन्डिया गएर अध्ययन पश्चात नेपाल फर्किनुभयो र आरोहण गुरुकुल सुरु गर्नुभयो, होइन?
होइन, आरोहण चाहिँ पहिल्यै थियो, गुरुकुल चाहिँ पछि सुरु गरे हो।
हजुर, गुरुकुल सुरु गर्नुभयो। यो भनौँ न, यो चाहिँ मोटिभ अथवा यो गर्नुपर्छ, अब चाहिँ नाटक नेपाली समाजमा लैजानुपर्छ अथवा नाटकको पनि एक खालको प्रशिक्षणहरू आवश्यक छ भन्ने कुराहरू यहाँलाई कसरी लाग्यो अथवा त्यो केले प्रेरित गर्यो?
यो चाहिँ आफैले प्रशिक्षण लिएपछि, पढेपछि अनि अनुभव भयो क्या, हामी कहाँ छौँ, संसारको रङ्गमञ्च कहाँ छ, त्यहाँ त संसारको रङ्गमञ्च पढ्नुपर्छ नि त। त्यो पछि अनि त्यो अनुभूत भयो कि प्रशिक्षण जरुरी छ, कि तपाईँ जे काम गर्नुहुन्छ त्यसको बारेमा थाहा पाउनु जरुरी छ नि त, त्यसको इतिहास थाहा पाउनु जरुरी छ, त्यसको अहिले समकालीन समयमा कसरी गइरहेछ संसारभरि त्यो पनि थाहा पाउनु जरुरी छ। किनभने अहिले त एउटा देश भनेको पनि अथवा एउटा गाउँ भनेको पनि विश्वसँग जोडिएको कुरा हो नि त, कुनै न कुनै रूपमा। त्यो भएर अनि सुरु गरे हो गुरुकुल चाहिँ खासमा।
अनि अलिकति त एउटा नेपालमा नाटकको पुनर्जागरण अथवा भनौँ अलिकति नाटकलाई फेरि बचाउने काम यहाँहरूबाट भयो भन्ने गरिन्छ र त्यो नेपाली नाटकमा अध्ययन गर्ने अनुसन्धान गर्नेहरूले त्यो कुरा प्रक्षेपण गरिराखेका छन्। जुन नेपाली नाटक केही ढङ्गले काठमाडौँमा प्रोफेसनल भइराखेको छ, मान्छे टिकटै गरेर नाटक हेर्न जाने खालको कल्चर बसिराखेको छ, होइन? यसको समग्र देशमा चाहिँ त्यति धेरै अझै बन्न नसकेको जस्तो अनुभूति हुन्छ। यसलाई कसरी अगाडि बढाउन सकेला?
म यसलाई कसरी हेर्छु भने अब काठमाडौँ त सङ्घीय राजधानी, अहिलेको सङ्घीय राजधानी भयो, पुरानो त देशकै राजधानी हो होइन। नाट्य चेतना जसरी अहिले बढिरहेको छ, जस्तो तपाईँलाई सम्झना छ भने हेटौडामै पनि एउटा नाटकघर खुलेको थियो। अहिले दमकमा, बिर्तामोडमा, विराटनगरमा, झोराहाटमा पूर्वतिर र पश्चिमतिर पोखरामा नियमित मञ्चन भइरहेछ। बुटोलतिर साथीहरूले बल गरिराख्नु भएको छ, नेपालगञ्जका साथीहरूले बल गरिरहेछन्, वीरेन्द्र हमालले। यो चेतना जुन आएको छ नि, यो एकदमै सकारात्मक कुरो देख्छु के म। ठिक छ, दर्शक बढ्ने भनेको अथवा नाटकहरूको नियमित मञ्चन भएपछि न दर्शकहरू बढ्छन्। सानसानो नाटकघरहरू बन्नु पर्यो ठाउँ ठाउँमा, जुन बन्ने क्रम अत्यन्तै गतिलो रूपमा गइरहेछ क्या अहिले। त्यो भएर तपाईँको प्रश्नमा म के भन्छु भने म एकदमै आशावादी छु। अहिलेको नाट्य चेत जुन युवावर्गमा छ त्यो सलाम गर्न लायक छ।
अलिकति फिल्ममै जाने कलाकारहरू पनि होइन, जो नाटकबाट जानुहुन्छ, तुलनात्मक रूपमा अरू डाइरेक्ट छिर्नेहरूभन्दा उहाँहरूको प्रभाव होइन, उहाँहरूको चाहिँ शैली अलिकति ट्रेन्ड ब्रेक जस्तो, अहिले त झन् पछिल्लो टाइमको फिल्म हेर्दै गर्दाखेरि ट्रेन्ड ब्रेक जस्तो पनि भइराखेको छ। कस्तो अनुभूति गर्नुहुन्छ?
यो दुवै लेभलमा छ क्या खासमा। भनेको युवा निर्देशकहरू फिल्ममा जो अहिले आइरहेका छन्, निश्चलदेखि पछिका सबै साथीहरू, नवीनदेखि, उनीहरूले पनि ट्रेन्ड ब्रेक गर्न चाहेको हो र त्यो रङ्गकर्मीहरूको साथ पाए क्या, रङ्गकर्मबाट आएका एक्टरहरूको साथ पाए। त्यो भएर अलिकति फिल्मको अलिकति के ढ्याक्कै धेरै हदसम्म चेन्ज भइसक्यो, ब्रेक भयो।
ब्रेक भयो होइन। जस्तो एक खालको हिरो भनेपछि चाहिँ एक खालको यो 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 क्यारेक्टर हुनुपर्ने टाइपको हाम्रोमा जुन ट्रेन्ड बसेको थियो, हिरोइन हुँदाखेरि यो हुनुपर्ने, तर त्यो ब्रेक भएर अहिले होइन दयाहाङ जस्ता कलाकारहरू चाहिँ होइन, कलाकारहरू चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा होइन राम्रो प्रभाव राखिराख्नु भएको छ।
मलाई खुसी लाग्छ, राम्रो अनुहार त्यो ब्रेक भयो हो। विपिन कार्की जस्तो कलाकारहरू, मलाई खुसी लाग्छ।
यो एउटा नाटकको सफलता पनि हो।
त्यो एउटा समयको माग पनि थियो कि मुख्यधारको सिनेमाहरूले जे किसिमका भ्रमहरू हामीलाई पस्किएर बसे अहिलेसम्म, त्यसलाई तोड्नु पनि जरुरी थियो कि समयले।
अर्को कुरा, तपाईँको अलिक अगाडि देहान्त भयो, इन्डियन हिन्दी सिने इन्डस्ट्रीका राम्रा कलाकार इरफान खानसँग तपाईँ सँगै पढ्नु पनि भएछ, अलिकति उहाँसँगको दोस्तीको किस्सा पनि सुनौँ।
इरफान मेरो क्लासमेट हो। इरफान मात्रै होइन, उसको श्रीमती पनि, दुवैजना हामीसँगै पढेको 3 वर्ष
यहाँको म्याडम पनि
हो।
होइन?
उसले भाइजान भनेर भन्थ्यो इरफानलाई। अनि ऊ पनि मेरो घर आएछ, म पनि उसको घर गएर बसेको छु, मेरो श्रीमती पनि बसेको छ गएर उसको घरमा। नजिकको साथी, त्यो 3 वर्ष बस्दाखेरि केही साथीहरू एकदम क्लोज हुन्छन् कि 3 वर्ष अब 24 घन्टासँगै नि हुने, स्कुलमा पढेँ मैले। अनि पछिल्लो समयमा चाहिँ उसँग एकदम क्लोज भएँ म भनौँ न। अनि हाम्रो ग्याङ अफ फोर भन्ने ग्रुपै त्यहाँ बदनाम थियो हामी पढ्दाखेरि। हामी 4 जना साथीहरू, मिल्ने साथीहरू। एउटा गतिलो एक्टर भन्दा पनि मैले चाहिँ गतिलो साथी गुमाएँ, माया गर्ने साथी गुमाएँ भनौँ न।
अलिकति अब यो त्यो कुरा त अलि सेन्टिमेन्टल कुरा पनि भयो। यतापट्टि आएर यहाँहरूले गुरुकुल जुन चलाइराख्नु भएको थियो होइन, त्यसको गुरुकुल पनि फेरि एउटा ढङ्गले अब गुरुकुल रहन सकेन भनौँ न, त्यसको त्यो अवस्थिति रहन सकेन, केले समस्या बनायो?
खास हामी लिजको जग्गामा बसेका थियौँ। अनि हल चाहिँ हामी आफैले बनाएका थियौँ दुईवटा। एउटा पुरानो गोदाम थियो, त्यसलाई हल बनायौँ, अर्को चाहिँ हामी आफैले बनाएको ठुलो हल चाहिँ। अनि घरपतिहरूले ब्याङ्कबाट लोनहरू के लिनुभएको रहेछ, उहाँहरूले जग्गा बेच्ने हुनुभयो, बेच्न खोज्नुभयो। अनि त्यहाँ झगडा गरेर बस्नुभन्दा चाहिँ छोडिदिनु र उचित हो भन्ने लाग्यो, अनि हामीले छोडिदियौँ। तर विराटनगरमा गुरुकुल छ फेरि, त्यहाँ पनि दुईवटा हल छ। अहिले एउटा ठुलो नयाँ हल 400 क्यापेसिटीको बनिसक्यो, जसको अब वैशाख जेठतिर उद्घाटन हुन्छ होला। काठमाडौँमा चाहिँ अब चलाउन सकेनौँ भनौँ।
त्यस्तो केही थप कन्सेप्टमा काम गर्ने, अवधारणामा काम गर्ने केही छ?
छ एउटा नाटकको कलेज कुनै विश्वविद्यालयसँग एफिलिएसन लिएर चलाउने भन्नेमा पुगेको छु म अहिले।
हजुर।
सिलेबसहरूमा अलिअलि काम हुँदैछ। गुरुकुल चलिरहेको भए हामीले त्यो बेलै खोलिसक्थ्यौँ। अहिले त 4 वर्ष भएको छ क्यारे होइन, त्यो बेला 3 वर्ष थियो। अनि 3 वर्ष कोर्स हामीले त्यो बेला डिजाइन गर्नमा लागिरहेका थियौँ
स्नातक तहको।
स्नातक तहको। अनि एफिलिएसन पनि एउटा इङ्ल्यान्डको युनिभर्सिटीबाट पाउने भएको थियौँ हामीले। तर गुरुकुलै बन्द भयो। अब त्यसपछि सबै चिज भत्ताभुङ्ग भयो भनौँ न, दिमाग पनि भत्ताभुङ्ग भयो, सबै चिज भौतिक चिजहरू मात्रै होइन,
यहाँलाई त अलिकति केही न आफ्नो फिजिकल्ली पनि कहीँ कतै अलिकति डिप्रेसन जस्तोमा पुग्नु भएको भन्ने पनि सुने।
एकदमै पुगे हो। म केही समय डिप्रेसनमा बसेँ, दबाई चाहिँ खाइनँ, आफैले आफैलाई ठिक पारेँ, योग गरेँ, म्युजिक सुनेँ, के के गरेँ होइन।
हजुर।
तर जीवनमा त्यो पनि एउटा अनुभव हो, म त्यसरी लिन्छु।
हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुनिल पोखरेल, उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग आज हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेल, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग जोडिन चाहेँ।
हस् हस्।
अलिकति अब यो कन्सेप्टका हिसाबले, अवधारणाका हिसाबले राज्यले जुन ढङ्गले यो नाट्य जगतलाई हेर्नुपर्ने, हुन त समग्र साहित्य यो संस्कृतिका कुराहरूलाई हेर्ने एउटा खालको आँखा होला राज्यको, होइन? त्यो चाहिँ कस्तो छ, कस्तो पाउनुहुन्छ यो भनौँ न व्यक्तिगत इफोर्टहरूमा, अथवा हामी बाहिर बसेर काम गरिरहेका छौँ तर राज्यले जसरी गर्नुपर्ने त्यस्तो गरेको छैन भन्ने जस्तो लाग्छ अथवा के छ?
यहाँनिर म केही फरक फरक चिजहरू देख्छु कि जस्तो सङ्घीय सरकारले खासै केही गरेको म देख्दिनँ। अहिले पछि जुन हाम्रो प्रदेश सरकारहरू छन् त्योमध्ये केही प्रदेश सरकारहरूले अलिअलि लगानी गरेको देख्छु म यो क्षेत्रमा। जस्तो दमकको नाटकघरमा 1 नम्बर प्रदेशले, जसको अहिलेसम्म नाम छैन, उसले थोरै लगानी गरेको छ, थोरै धेरै जे होस् न लगानी गरेको छ। मैले प्रदेश नम्बर 3 ले लगानी गरेको देखेको छैन। यतिखेर मौका पाएको बेलामा डोरमणि पौडेलजीलाई के आग्रह गर्न चाहन्छु भने, हेटौडा त प्रदेश नम्बर 3 को राजधानी हो नि, यहाँ एउटा सानो नाटक घर चाहिँदैन होला त? फेरि एउटा कुरा स्पष्ट हुनु के जरुरी छ भने, रङ्गमञ्च जहिले पनि सत्ताको प्रतिपक्षमा बस्छ, तर सत्तालाई प्रतिपक्ष पनि चाहिन्छ नि त, नत्र सत्ता निरङ्कुश हुन्छ। उहाँलाई म के आग्रह गर्छु भने, एउटा नाटकघर कृपया त्यति सचेत त तपाईँ हुनुहुन्छ, मैले जसरी पढेर थाहा पाएको छु, त्यो भइदिए कस्तो खुसी हुन्थेँ म। प्रदेश नम्बर 2 मा जनकपुरमा नाटक घर बनिरहेछ, लगभग सकिन लाग्यो, असार साउनसम्ममा सकिन्छ। हिजो म त्यही कुरा गरिरहेको थिएँ परमेशसँग। त्यहाँ पनि प्रदेश सरकारको खासै सहयोग छैन भन्ने कुरो आयो। पश्चिमतिर बुटोलमा खै कति सहयोग छ मलाई थाहा छैन, मैले साथीहरूसँग कुरा गर्न पाएको छैन। नेपालगञ्जमा सायद सहयोग हुन्छ होला नाटकघर बन्नलाई। अनि यो यस्तो रहेछ के, त्यो प्रादेशिक सरकारमा कस्ता मान्छेहरू छन् त्यसमा पनि अलिकति भर पर्दो रहेछ। संस्कृति साहित्यसँग सरोकार राख्ने मान्छेहरू सत्तामा छन् कि छैनन्। तर सत्ताले यो एउटा क्षेत्र पनि हो, तपाईँहरूले अनुत्पादक भने पनि त्यसको उत्पादन त्यो उद्योग व्यापार जस्तो देखिँदैन, मन्जुर, तर त्यसले त मनलाई छुने हो नि, मान्छेको भावनालाई छुने हो नि, दिमागलाई छुने हो नि।
यो क्षेत्र लगानी गर्दाखेरि नडराइदिए कस्तो गतिलो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। अनि फेरि यस्तो रहेछ क्या, सरकारका प्राथमिकताहरू फरक हुँदो रहेछन्। पछिल्लो समयमा मैले बुझेको के भने सरकारको प्राथमिकता भनेको कमिसन, कहाँबाट पैसा आउँछ,
विकास नै हेर्दा पनि भौतिक विकासका कुराहरू
भौतिक विकासका कुराहरू जुन बिना योजना हुन्छन् कि धेरै जसो,
डाँडा डाँडामा एक्स्ट्राभेटर चलाउने होइन,
अनि पहिरो पठाउने।
पहिरो लिएर आउने हो।
योबाट अलिकति सचेत भइदिएदेखि कस्तो जाति हुन्थ्यो जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
आशिष मल्लसँग मैले यही कार्यक्रममा कुराकानी गर्दै गर्दाखेरि उहाँले पनि यस्तै कुरा राख्नुहुन्थ्यो, यति नेचुरल ब्युटी भएको ठाउँ छ यहाँ त हरेक ठाउँलाई एउटा सुटिङ सेन्टर जस्तो बनाउने हो भने होइन, त्यसबाट कर लिने हो भने बाहिरी फिल्म इन्डस्ट्रीका भनौँ न यहाँ चाहिँ उहाँहरूलाई बोलाएर पनि एक खालको चाहिँ सुटिङ सेन्टरहरू बनाउन सक्ने अवस्थाहरू छन्, हरेक ठाउँ चाहिँ त्यस्तो अवस्था छ भन्ने कुरा गर्दै हुन्थ्यो।
त्यही त यस्तो हो क्या, विकासको अवधारणा हाम्रो के हो क्या त्यो स्पष्ट भएन कहिल्यै पनि। एउटा नीति हुनुपर्ने हो नि त। जस्तो अन्नपूर्ण पदमार्गमा संसारको एकदम टप 14 कि कति 10 मध्ये आएको पदमार्ग हो नि त्यो।
हो मानिन्छ, हो
त्यो भरि पदमार्गभरि मोटर बाटो बनाइदियो भने पदयात्रीहरू किन आउनु? तर फेरि मोटर बाटो पनि चाहिन्छ गाउँको विकास गर्नलाई त होइन। त्यहाँ उत्पादन भएको सामानहरू बजारसम्म पुर्याउन, बजारको सामानहरू त्यहाँसम्म पुर्याउन, यो दुईटाको बिचमा कसरी त्यो संयोजन गर्ने भन्ने हामी कहाँ नीति भएन कि।
बाहिर जानु पर्यो।
हुन्छ म यो क्षेत्रको मान्छे होइन, तर म हिँडिराख्ने मान्छे चाहिँ हुँ नेपालमा। त्यो हिँड्दाखेरि त्यो देख्छु क्या म, पहिरो गएको ठाउँ ठाउँमा होइन जथाभावी बाटो बनाएको, त्यसको पनि केही माटो टेस्ट हुँदो हो के हुँदो हो होइन, पहिरो जाने र नजाने ठाउँ थाहा हुँदो हो, थाहा पाउने मान्छे विज्ञहरू त छन् नि नेपालमा, तिनीहरूसँग त कसैले कन्सल्ट गर्छ कि गर्दैन मलाई थाहा छैन। त्यो हामी कहाँ स्रोत पनि छ, प्रकृति पनि छ, साधन पनि सीमित भए पनि छ, त्यो बिचको संयोजन नभएको हो कि नीतिमा निर्माणमा बस्ने मान्छेहरूले नजानेको त नभनौँ, वास्ता नगरेको हो कि
जस्तो सङ्घको कुरा त यहाँले गरिहाल्नुभयो, सङ्घले अलिकति जति इफोर्ट गर्नुपर्ने त्यसमा छैन भन्ने कुरा हुँदैखेरि पनि सङ्गीत तथा नाट्य भनेर प्रज्ञा प्रतिष्ठानलाई पनि एकै ठाउँमा राखिदिएछ, एउटा त्यो पाटो भयो।
छैन।
अर्को फेरि पछिल्लो समय त एउटा बजेट भाषणमा के समेत कुरा आयो भने सबै विभागलाई चाहिँ एउटै बनाउने अथवा साहित्य सङ्गीत नाट्य सबलाई जोड दिने एउटैमा भन्ने
जस्तो पहिला एकाडेमी थियो नि त,
त्यस्तो बनाइदिने भन्ने खालको कुराहरू आयो। जबकि देश चाहिँ सङ्घीयतामा गइराखेको छ होइन, उता चाहिँ फेरि सेन्ट्रलाइजेसन गरे जस्तो, झन् चाहिँ साँगुर्याउँदै लगेको जस्तो कहीँ कतै त्यस्तो पनि देखिरहेको छ।
त्यो हो। जस्तो मैले के देख्छु भने केन्द्रीय सङ्गीत नाटक एकाडेमीमा कार्यक्रममा भन्दा कर्मचारी र प्रशासनमा बजेट बढी छ, हुनुपर्ने उल्टो हो नि।
बढी खर्च आउँछ। हो हो
त्यहीँबाट गलत सुरुवात भयो कि काम गर्न खोज्ने मान्छेहरू त्यहाँ जाँदाखेरि पनि कार्यक्रमको लागि बजेट छैन क्या, त्यो स्थिति छ। र हरेक प्रदेशमा मलाई चाहिँ के लाग्छ भने सङ्गीत नाटक एकाडेमी हुनुपर्छ,
त्यो आवश्यकता छ।
त्यो छ। अहिले चाहिँ के के प्रदेशहरूले, के के नगरपालिकाहरूले आफ्नो स्तरमा यो बाटोमा गइरहेछन् है, त्यो देखिरहेको छु म।
अब अलिकति जस्तो युरोपमा कतिपय ठाउँमा चाहिँ हरेक सहरमा साना साना होइन नाटक घरहरू हुने, बेलुका चाहिँ एकछिन सुत्नुभन्दा अगाडि चाहिँ एउटा नाटक हेरेर आउँ भन्ने खालका कल्चरहरू रहेको। हाम्रोमा चाहिँ अब त्यो एक ढङ्गले काठमाडौँ, अहिले तपाईँले भन्नुभयो पूर्वमा केही ठाउँ बाहेक त्यति धेरै हुन सकेको छैन। अलिकति कल्चरकै रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता देखिन्छ होइन?
यसमा म दुईवटा कुरा देख्छु कि एक, रङ्गमञ्चले आफ्नो ठाउँको सांस्कृतिक परम्परासँग जोडिनुपर्छ।
जबकि त्यसले अपनत्व फिल गरून् होइन साधारण जनताले पनि।
हो, आफ्नो ठाउँको विविध, हामी त धनी छौँ नि होइन, विविध संस्कृति, विविध जात जातिका संस्कृतिहरूसँग जोडिनु जरुरी छ प्रादेशिक रूपमा। नेपाली रङ्गमञ्च भन्ने जुन राष्ट्रिय रङ्गमञ्च हो त्यो त्यसै गरी बन्छ क्या खासमा। काठमाडौँमा जुन नाटकहरू हुन्छन् त्यसले राष्ट्रिय रङ्गमञ्च बन्ने होइन, यो विविधताले चाहिँ बन्ने हो।
जुन सिर्जना जति स्थानीय हुन्छ त्यो त्यति विश्वजनीन हुन्छ, मेरो विश्वास हो यो। त्यो आफैमा विश्वजनीन भन्ने चिज हुँदैन क्या खासमा। एक दोस्रो अब त्यो चेतना प्रादेशिक सरकारहरूलाई आउनुपर्छ, आउनुपर्ने हो। तर अब हामी कहाँ, हामी सङ्घीयतामा गएको त भर्खर भर्खरै त हो नि होइन। अहिलेसम्म त उहाँहरू राजनीतिबाटै निस्किन सक्नु भएको छैन, आफ्नो कुर्सी कसरी बचाउने भन्नेमै छ,
स्टेबल गभर्मेन्टहरू नै बनिराखेको छैन होइन, बिग्रिराखेका छन्।
बनेका पनि बिग्रिन्छन्। नेपालको राजनीति त कुर्सी बचाउने मात्रै छ अहिले। अनि अलिक पछि बिस्तारै चाहिँ त्यो चेत हुन्छ कि आउँछ कि भन्ने चाहिँ म आशावादी छु। तर यही हिसाबले राजनीति गयो भने त खोइ।
अब यहीँनिर उभिएर अब यो राज्यको तहबाट जुन खालको अलिक निराशा देखिराखेको छ, यहीँनिर उभिएर सचेत रङ्गकर्मी अथवा सचेत प्रयत्न गरिराखेका हामीहरूले चाहिँ होइन, यहाँहरू जो लागिराख्नुपर्छ, यहाँहरूले चाहिँ थप केही गर्न सक्ने।
म फेरि अघिको कुरो रिपिट गर्छु, रङ्गमञ्च सत्ताको प्रतिपक्षमा बस्छ। जस्तो अहिले हामी काठमाडौँमा एउटा नाटक देखाइरहेछौँ, चलिरहेछ अहिले। त्यो यो कोभिडको बेलाको जुन मानसिकता थियो हाम्रो र अहिले जसरी हामी नेताहरूलाई गाली, रिस उठेको छ नि त भित्र त होइन, गाली गर्न पाए हुन्थ्यो भन्ने थियो नि, हो त्यो रिस हामीले व्यक्त गरेका छौँ। 10 जना नयाँ युवा निर्देशकहरूले पहिलोचोटि निर्देशन गरे, मैले संयोजन मात्रै गरे हो, परिकल्पना र संयोजन गरे हो। त्यो रिस हामीले व्यक्त गरेका छौँ। तर समस्या के छ भने हाम्रो नेताहरू गैँडाको छाला भए भन्यो भने गैँडालाई गाली हुन्छ है, सुन्दैनन्। सुन्ने मान्छेहरू पनि छन्, नभएको त होइनन्, त्यति निराश हुनुपर्ने स्थिति त छैन। तर ती सुन्ने मान्छेहरू सुन्ने ठाउँमा छैनन् कि
अब उनीहरूले सुन्नै पर्छ, यो चाहिँ हो
होइन। त्यो सुन्ने मान्छेहरू जो साँच्चै सुन्ने मान्छेहरू उनीहरू ठाउँमा छैनन् कि, ठाउँमा भएकाहरूले सुन्दैन। स्थिति रिस उठ्दो छ, पक्का हो, तर अब जीवनमा त सधैँ आशाले बचाउँछ नि होइन,
एउटा पोजिटिभ हो, आशावादिता त रहनै पर्छ।
आशाले बचाउँछ जीवन
अब अन्तिमतिर छौँ करिब। नेपाली रङ्गकर्म, फिल्म, नाट्य जगतलाई यो पछिल्लो कोभिडले केही न केही त समस्या पार्यो नै।
एकदम।
अब कसरी जागृति भइरहेको छ, कस्तो समस्या भयो थोरैमा?
अब बिस्तारै फिल्महरू पनि खुल्दै रहेछन्, तर मान्छेहरू सायद रिलिज गर्न डराइरहेछन् होला। नाटकमा चाहिँ त्यो स्थिति देखिएन, किनभने सुट गरेपछि हाम्रो नाटक त्यो हरेक दिन फुल अफ हाउस चलिरहेछ भनेर रिपोर्ट पाइरहेको छु मैले, म हरेक दिन जान्न। नाटक चाहिँ अब बिस्तारै सुरु भयो। फिल्म चाहिँ अब किनभने ठुलो लगानीको कुरा भएको हुनाले अलिकति हच्किराखेको होला साथीहरू, प्रभाव पार्यो यसले। म चाहिँ के देख्छु भने यसमा एउटा पोजिटिभ कुरा देख्छु कि यति समय जुन काम भएन त्यसपछि नयाँ सोच, नयाँ विचार, नयाँ किसिमका कुराहरू, किन त्यो समय त सोच्नको लागि थियो नि त, पढ्न, सोच्न होइन, त्यसले केही फरक अब चाहिँ बाटो लिन्छ कि भन्ने एउटा झिनो आश चाहिँ गरेर बसेको छु म।
हस्, यहाँले यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, विशेष धन्यवाद दिन्छु।
धन्यवाद सुभाष, धन्यवाद तपाईँहरूलाई मेरो कुरो सुनिदिनु भयो।
हस्, आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो वरिष्ठ नाट्यकर्मी सुनिल पोखरेल, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने आकाश, त्यसै गरी आजका अतिथि सुनिल पोखरेल र म नियमित प्रस्तोता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।